इन्भाइरोमेन्टल कुराहरू छन्, जस्तो सडकमा जथाभावी होर्डिङ बोर्डहरू राख्नु, मान्छे हिँड्नुपर्ने सवारी के अरे पेटीहरूमा पनि बोर्डहरू राख्नु र मान्छे हिँड्ने बाटोलाई डिस्टर्ब गर्नु, सवारी हिँड्नुपर्ने ठाउँमा जथाभावी पार्किङ गरिदिनु, डबल पार्किङ गरिदिनु, धुलोमय धुवामय सवारी साधनहरू हुनु, यो पर्यावरणीय विषय पनि हुन्छ। साथै सवारी साधन चढेपछि बाटोमा हिँड्ने मान्छेलाई बेवास्ता गर्नु, हर्न कानै फुट्ने गरी हर्न बजाउनु, अनि त्यो ठुल्ठुलो आवाज निकाल्ने, मापदण्ड विपरीतका सवारी साधनहरू चलाइराख्नु, यस्ता कुराहरूलाई पनि सम्पूर्ण बौद्धिक शिक्षित वर्गहरूले यो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ समाजलाई भनेर पनि त्यसतर्फ पनि सम्पूर्णहरूले, सम्पूर्ण विद्वान बुद्धिजीवी समाजका अग्रजहरूले त्यसतर्फहरू पनि कलम चलाउनु हुनेछ र सम्पूर्णलाई शिक्षित दीक्षित पनि गर्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। अब लेनको कुरा अनुशासित भई हिँड्दा लेन डिसिप्लिन, यो लेन सभ्यतापूर्ण व्यक्तिको लागि त्यो एउटा पर्खाल हो। त्यो लेन आफ्नो लेनमा चलाएर लेनमा धेरै न लकपकाइकन चलाउँदाखेरि एउटा अनुशासित किसिमले चलाउने हुन्छ र अर्कोलाई डिस्टर्ब हुँदैन।
र हामी ट्राफिक र हामी सम्पूर्ण नेपाल प्रहरी लगायत सबै महानगर प्रहरी बल समेत हामीसँग मिसिएको छ। यो नेपाल प्रहरीको माध्यमबाट सबै आम नागरिकहरूलाई सुसूचित गराउने उद्देश्यले आयोजना गरिएको सचेतनामूलक ट्राफिक वाक कार्यक्रममा उपस्थित भइदिई हामीहरूलाई हौसला वृद्धि गर्ने कार्यक्रममा सहभागी भइदिनु भएकोमा हाम्रो अभिभावक काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीज्यू, त्यस्तै गरी विभिन्न किसिमका सन्देशमूलक एउटा सचेतना लिएर पाल्नुभएका वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। साथै यो अब प्रत्येक वर्ष चाडपर्वको बेलामा फेस्टिभ मुडमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने अनि दुर्घटना हुने, त्यो दुर्घटनाका कारणले घरकै घर समाज सम्पूर्ण त्यो चाडपर्वै खल्लो हुने, त्यसै गरी गएर लागु औषध सेवन गरेर चलाउने, रोडहरू खाली भएको अवस्थामा ओभर स्पिड चलाएर दुर्घटनाहरू हुने, सडक घरहरू खाली भएको अवस्थामा शङ्कास्पद व्यक्तिहरू आएर घरहरू लुटपाट गर्ने, यी अवस्थाबाट बच्न र बचाउनको लागि एउटा सन्देशमूलक ट्राफिक सचेतना ट्राफिक वाक कार्यक्रम हामीले ल्याएका थियौँ।